एभ्रिवान, आज फेरि अर्को ब्लगमा सुँगुरको मासु लिएर आएको छु। यो मासु चाहिँ यति उसिन्ने, यसलाई 5-6 मिनट चाहिँ उसिनिदिने। चिची हाल्छु अनि आगो अन गरेँ।
गाइस, तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला। प्रतिक्रियाहरू जानकारीहरू के कसो छ कृपया गरिकन तपाईँहरूले प्रतिक्रियाहरू पनि दिनुहोस् होला, किनभने यो एउटा हौसला, तपाईँहरूको माया सपोर्ट हौसला पायौँ भनेदेखिलाई यस्तो भिडियोहरू हामीहरू धेरै धेरै ल्याउनेछौँ र हेर्दै गर्नुहोला।
पानी हाल्छु अनि अलिकति बेसार हाल्छु।
किनभने हामी नयाँ भएको कारणले गर्दाखेरि हामीलाई अहिले कुनै जानकारी यस्तो के थाहा छैन, तर पनि तपाईँहरूलाई मनोरञ्जन गराउनको लागि चाहिँ हामीले कुकिङ च्यालेन्जहरू अनि विभिन्न किसिमको भिडियोहरू तपाईँहरूको माझमा हामी ल्याउनेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। प्लिज सपोर्ट गर्नुहोला है।
कालो सुँगुरको चिची हो यो चाहिँ। एकछिन म उमाल्छु यसलाई, म भित्रबाट छोप्ने लिएर आउँछु।
आज चाहिँ पालुङ्गो साग बारीको, आफ्नै बारीको टिपियो। अनि यो चाहिँ अब चट्ट लाएर टक्क लाएर चाहिँ बङ्गुरको मासुमा चट्ट फ्राई गरेर यसलाई चाहिँ माथिबाट चट्ट लाएर टक्क लाएर खाने हो। यस्तो छ है। अनि यहाँ बङ्गुरको मासु पनि उम्रिँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ टक्क लाएर उमालेर चाहिँ है, अनि फेरि यसलाई कराईमा फ्राई गरेर अनि त्यहाँदेखि टक्क लाएर यस माथिबाट चाहिँ साग चट्ट लाएर चाहिँ ट्याक्क खाइदिने आज।
यो जानु।
हेर्दै गर्नु होला है। मम्मी धोइदिनुहोस् त, यसलाई पखालिदिनुहोस् त।
धोइएको। दामी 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 पालुङ्गो साग कस्तो दामी छ।
सुँगुरको बोसोमा पाक्दा कति मिठो होला होइन, टक्क लाएर।
ए जिब्रो उधै पस्नु खोज्छ, तान्दा तान्दा हुन्छ, चिम्टाहरूले तान्नुपर्छ।
खासमा त सिमरायो पनि मिल्छ भन्छन् क्यारे बङ्गुरको मासुमा। सिमरायो चाहिँ अब अहिले हालचालै चाहिँ हामीले तपाईँहरूको माझमा फेरि सिमरायोको भिडियो पनि लिएर आउँला, कुनै समय मिलेछ भने। कति छ यसलाई चाहिँ टक्क लाएर फ्राई गरेर चाहिँ यसको तेलमा चाहिँ टक्क लाएर है झ्याप्पै यो फ्राई हुँदाखेरि त गाइज स्वादै अर्कै, मिठासै अर्कै है, टेस्टै अर्कै हुन्छ नि, कि कसो?
Yes, sir.
बाह्र चाहिँ अब चाहिँ चट्ट बढी जस्तो चाहिँ तपाईँहरूले उमालेर चाहिँ यसरी बङ्गुरको मासुलाई खानु भने फ्याट चाहिँ धेरै के भन्छ नि, फ्याट भन्नाले पनि अब यो तपाईँलाई वाक्का वाक्का चाहिँ हुन्न होला सायदै, जहाँसम्म लाग्छ मलाई चाहिँ। यसको फ्याटहरूले त्यो के भन्छ नि उलिक उलिक चाहिँ हुन्न होला, नभए चाहिँ के अरे अब नौसिकन चाहिँ यसरी गर्नुभयो भनेदेखिलाई उलिक उलिक वाक्क हुने, तेल बढी आएर है बिसाउने, डाइरिया लाग्ने, कतिलाई त फाप्दैन त्यस्तो हुन्छ। तर यसरी गर्नुभयो भनेदेखिलाई चाहिँ साह्रो राम्रो हुँदो रहेछ। त्यो चाहिँ हाम्रो अब हामीले जहिले पनि बङ्गुरको मासुलाई चाहिँ यसै गरेर खाने गर्छौँ।
गरम मसला।
यहाँ त हाम्रोतिर सिलौटो पाइन्न के अरे, अनि सिलौटो नभएको कारणले गर्दा चाहिँ हामी के चलाउँछौँ, प्रायः युज गर्छौँ, यसलाई के भन्छ, ओखली भन्छ है, ओखली हामी युज गर्छौँ प्रायः जसो।
हामीतिर सिलौटा छैन है, अमेरिकामा सिलौटा पाउँदैन गाइस, नभए त पिसेको मसला मिठो हुन्थ्यो होला होइन। धनियाँ लसुन अदुवाको पेस्ट।
केटाकेटीले नखाएको रहेछ नि।
फ्राई गरेको मात्रै खान्छ, खाँदैन त्यस्तो।
टक्क लगाएर काँक्रा काट्दै हुनुहुँदो रहेछ। बारीमा फलेको काँक्रा होइन बा?
बारीमा फलेको काँक्रा हो। आज मजाले बनाइराखेको छु है खानु भनेर।
है मिठो खालको रसिलो खालको काँक्रा। मम्मी एउटा खानु हुने अरे। हो खाएर देखाइदिनु त मम्मी। ओ my God, मिठो। बाबा खानु त मिठो।
गुड, दामी, मिठो।
आम्मा, अझ अचार लाएर पो त, अचार लाएर नि पिरो पिरो अचार स्वाट्ट लगाएर नेपालमा हुन्थ्यो नि, क्या दामी हुन्थ्यो।
आज म अचार बनाउनु बनाउनु
गाइस मुख मिठो नि मेरो त।
एउटा निकाल्नु काँक्रा चाहिँ पनि बनाउनु।
काँक्रा है बारीको अझ काट्नु। ए हेर्नु त कस्तो खालको काँक्रा, काँडै काँडा है फले, मिठो हुन्छ नि है यो।
गुड। यसको यो चाहिँ
फेरि काट्दैन हुन्छ। दामी। के गर्नु लागेको?
जिरा पिस्न आँटेको।
ए अनि हामीले के अरे अघि नै भनिहालेँ मित्रहरू, यहाँ सिलौटो पाउँदैन अमेरिकामा, पिसेको भए त राम्रो हुन्थ्यो, मसिनबाट पिस्नुपर्ने हुन्थ्यो। यसरी लगाएर यसरी पिस्छ है, सजिलो पनि हुन्छ हुन चाहिँ। कस्तो भएछ खै? ओहो, एकैछिन यसरी पिस बनाउँछ, धुलो बनाउँछ। स्वादअनुसार लगाइदिएपछिदेखिलाई टक्क त्यो फ्लेभर आउँदैछ है काँक्रा टक्क लगाएर।
परेशान भएको नि
ठिकै छ
साग लाउनु छ नि त अहिले।
गाइस, प्रोसेस हुँदैछ। हो फ्लेभर पनि आइसकेको छ। अब चाहिँ चट्ट माथि राख्यो, यसरी लगाइँदैछ है।
परेशान।
पाकिसके, पाकिसकेको अवस्था टक्क लाएर खाइने हो है। अब ढिलो नगरिकन हामी खानेछौँ, भोक पनि लागिरहेछ, खाने टाइम हो।
हो।
ल है बाबु लिउँ अब साग।
मेरो फेभरेट हो यो पालुङ्गो। हो। नाइस।
एकदमै गुड भएछ आज।
दामी। Thank you, धन्यवाद। टक्क लाएर रस लाएर चाहिँ खाने हो क्या यसरी। गाइस, बोसो मन पर्दैन गाइसहरूलाई। अब यसले बिसाउने होइन के अरे, किनभने उसिनेको छ, उसिनेर पकाएको चिजलाई बिसाउँदैन। साह्रो राम्रो भएको छ नि बाउ।
राम्रो।
है असल। पकाइसकेर पनि खाँदैछ है। कस्तो भएको छ?
दामी।
दामी भएको छ। बाबु कस्तो भएको छ?
दामी छ, दामी, एकदमै गुड भएछ यो पालुङ्गे साग।
यसो गर्दा चाहिँ बिसाउँदैन नि त होइन? टक्क।
राम्रो हुन्छ सिङ्गो पकाएको चाहिँ।
न्याक्कै पनि हुँदैन भन्छ, न्याक्कै हुन्छ भन्छ क्या बोसोले, तर न्याक्कै हुँदैन अब यो। ओहो, एकको पनि आएको रहेछ त।